नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। पछिल्लो समय राजनीतिक दाउपेचले देश आक्रान्त छ। कोरोना भाइरसको संक्रमणसँग जुधिरहेको देश अहिले एकाएक राजनीतिक दाउपेचमा सक्रिय भएको भन्दै आम मानिसहरू पनि असन्तुष्ट बनेका छन्। सरकारको र सत्तारूढ दल नेकपाको अहिले सर्वत्र आलोचना भइरहेको छ। उता नेकपाभित्र पनि हानाथाप चलिरहेको छ भन्ने खबर आइरहेका छन्। गुट यति बेला सक्रिय देखिएका छन्। यस्तो स्थिति किन? एउटा बलियो सरकार जसले आर्थिक समृद्धिको लक्ष्य लिएको छ र अहिले वर्तमान अवस्थामा कोरोनाको सङ्क्रमणसँग लड्नुपर्ने अवस्था छ, यस्तो अवस्थामा यो स्थिति किन आयो? यो अहिलेको ज्वलन्त प्रश्न हो र हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा स्थायी कमिटी सदस्य बेदुराम भुषाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, मैले अहिले जुन भूमिकामा पनि भने, यो अहिले देशको स्थिति हो, कोरोनासँग लड्नुपर्ने बेलामा नेकपाभित्र अहिले हानाथाप छ, यस्तो स्थिति किन?
यसमा खास गरिकन सरकारको तर्फबाट यहाँले भन्नुभयो जस्तै कोरोना विरोधी अभियानमा केन्द्रित हुनुपर्ने यो बेलामा अनायास दुईटा अध्यादेश ल्याइयो जसले एउटा गम्भीर समस्या सिर्जना गर्यो। खास गरिकन यो दल विभाजन सम्बन्धी जुन अध्यादेश सरकारबाट आयो, पार्टीमा पनि छलफल भएन, कतै पनि छलफल भएन र आयो। यो अध्यादेश सरकारले अध्यादेश ल्याउन पाउँछ, यो उसको अधिकारको कुरा हो, तर कस्तो ल्याउने, कति बेला ल्याउने भन्ने चाहिँ गम्भीर विषय हो। हामीले 62-63 को जनक्रान्तिको बेलामा त्यसपछिका सन्दर्भमा मुलुकमा राजनीतिक स्थिरताका निम्ति केही व्यवस्थाहरू गरेर जानुपर्छ भन्ने कुरा गरेका थियौँ, सहमतिका साथ गरेका थियौँ र त्यसका निम्ति संविधानमै केही प्रावधानहरू राखिएको थियो। त्यसमा खास गरिकन प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने पहिला जुन व्यवस्था थियो त्यसलाई हटाइएको छ, अहिलेको संविधानले त्यो अधिकार दिँदैन। त्यसै गरिकन प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव पनि पटक पटक ल्याउन नपाउने, निश्चित एक कार्यकालमा निश्चित समयमा मात्रै ल्याउन पाउने, यस्ता केही प्रावधानहरू हामीले चाहिँ संविधानमै राख्यौँ। संविधानमा यी प्रावधान राखिसकेपछि यो राजनीतिक स्थिरताका निम्ति पार्टीहरूमा पनि स्थिरता हुनुपर्छ, राजनीतिक दलहरूमा पनि स्थिरता हुनुपर्छ भनेर राजनीतिक दल सम्बन्धी व्यवस्थामा पनि हामीले के गर्यौँ भने सजिलै गरी पार्टीहरू विभाजित नहुन्, पार्टीहरूमा केही समस्याहरू उत्पन्न हुन्छ भने उनीहरूले आन्तरिक रूपमा बसेर छलफल गरून्, मिलाउन्, विभाजित हुने, टुक्रिने यो हिसाबले नजाउन्। यसरी जाँदाखेरि यसले पनि राजनीतिक अस्थिरता सिर्जना गर्छ। पार्टीहरू विभाजित हुने, त्यसपछि सरकार बनाउने र ढाल्ने खेल त धेरै देख्यौँ हामीले विगतमा। यसलाई रोक्नका निम्ति पार्टीहरूलाई नै स्थिर बनाउनु पर्छ भन्ने सोचेर, यो सोचेको मात्रै होइन, एकदमै धेरै छलफल गरेर यो अन्तरिम व्यवस्थापिका जुन बनेको थियो, यहाँलाई सम्झना छ, त्यति बेला म पनि त्यहाँ त्यो व्यवस्थापिकाको सदस्य थिएँ, म आफै पनि यसमा संलग्न थिएँ। यो त्यति बेला यो राजनीतिक दल सम्बन्धी कानुन बनाउने सन्दर्भमा यद्यपि यो अहिले जुन विद्यमान छ यो त पछि फेरि संविधान जारी भएपछि संशोधन गरिएको हो। यसको प्रारम्भ चाहिँ त्यो अन्तरिम कालदेखिबाट भएको थियो र त्यति बेला हामीले त्यो आन्दोलनकै स्पिरिटमा छलफल गरेर स्थिरताका निम्ति, मुलुकको राजनीतिक स्थिरताका निम्ति सरकारको स्थिरता चाहिन्छ, सरकारको स्थिरताका निम्ति पार्टीहरू पनि स्थिर हुनुपर्छ भन्ने सोचका साथ पार्टी विभाजन सम्बन्धी त्यो जुन प्रावधान छ अहिलेको कानुनमा,
तर यो अहिले अध्यादेशले के छर्लङ्ग देखाइदियो भने, जस्तो यहाँले भन्नुभयो नि, पार्टी स्थिर हुनु पर्यो र पार्टी स्थिर भइसकेपछि सरकार स्थिर हुन्छ, तर अहिले नेकपा पनि स्थिर छ भन्ने देखिएन। अब सरकार नै पनि स्थिर नहुने भन्ने हो हल्ला आशंकाहरू चलेका छन्, सरकार परिवर्तन हुँदैछ भन्ने व्यापक कुरा आइरहेको छ।
त्यही त त्यो अध्यादेशले त्यही मैले त्यही भन्दै थिएँ, जो जुन अध्यादेश ल्याइयो त्यो अध्यादेशले यो स्थिति सिर्जना गर्यो, यो स्थिरताका निम्ति खोल्यो अध्यादेशले।
तपाईँ भनिदिनुहोस् त के हो स्थिति, सरकार परिवर्तन हुन्छ कि हुँदैन? अध्यादेशले यो पोल खोलिदियो होइन? यो के अब स्थिर नहुने सही हो, सत्य हो?
होइन होइन,
यो सरकार 5 वर्ष टिक्दैन?
अब यो अहिले नै म चाहिँ भन्न सक्दिनँ, होइन। तर म यति चाहिँ भन्न सक्छु कि अहिले जे अवस्थामा छ त्यही अवस्थामा रहिरहँदैन।
नेकपा स्थायी कमिटी सदस्य जो पार्टीभित्रै प्रभावशाली नेता पनि हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ, लामो अनुभव छ, तपाईँ यसो भन्दै हुनुहुन्छ भन्ने यो पार्टी यो सरकार स्थिर रहन्छ भन्ने ग्यारेन्टी चाहिँ रहन्छ उसो भए, होइन?
होइन, यो त यो अध्यादेशले नै त्यो स्थिरताको विपक्षमा जब चाहिँ नि आयो नि अध्यादेश, त्यसले चाहिँ समस्या सिर्जना गर्यो। मैले त्यहीँबाटै प्रारम्भ गरेको थिएँ।
होइन, अब नेकपासँग बहुमत छ, नेकपासँग बहुमत छ, अर्को त सरकार ढालिदिने या प्रधानमन्त्री परिवर्तन, सरकार परिवर्तन गर्दिन अरू त कोही आउँदैन, गरे नेकपाले गर्ने हो अहिलेको अवस्थामा, अर्को चुनाव नहुन्जेलसम्मको लागि।
त्यो समस्या
भनेपछि नेकपा यो सरकार परिवर्तन गर्नको लागि तयारी गरिरहेको छ।
सरकारका व्यक्तिहरू परिवर्तन हुन सक्छन्, नेकपाको सरकार रहन्छ, सरकारका व्यक्तिहरू परिवर्तन हुन सक्छन्, किनभने यो त फेरि पार्टीको आन्तरिक विषय हो नि त। परिवर्तन व्यक्तिमा त हेरफेर हुन सक्छ, किन भएन?
तर यो पनि स्थिरता त भएन नि त, स्थिरता भयो
त्यो त सरकार त एउटै नीतिमा हुन्छ, एउटै कार्यक्रममा हुन्छ, एउटै पार्टीको हुन्छ भनेपछि त त्यो त अस्थिरता होइन। त्यहाँभित्र त स्थिरताका निम्ति मन्त्रीमण्डलको पुनर्गठन नगर्ने भन्ने त होइन।
होइन? हामी कहाँ त फेरि प्रधानमन्त्री प्रणाली छ नि त, प्रधानमन्त्री सर्वेसर्वा हुने, प्रधानमन्त्री परिवर्तन भइसकेपछि त त्यो सरकार त ढल्यो नि त, होइन र?
होइन, नीतिगत हिसाबले त्यो सरकार चाहिँ नि त्यो पार्टीकै सरकार रहने भएपछि त्यसमा ठुलो परिवर्तन हुँदैन।
जस्तो शास्त्रीय हिसाबका कम्युनिस्ट शासन भएका देशहरूमा जस्तो हो, पार्टी नै सर्वेसर्वा, पार्टीले नै चलाउने, पार्टी नै राज्य, त हामी कहाँ त्यो स्थिति होइन नि त। हामीले त बहुदलीय प्रजातन्त्र सहितको हो चाहिँ लोकतन्त्र स्वीकारेका हौँ, यहाँका कम्युनिस्ट पार्टीहरूले त्यो स्वीकारेका हुन्। स्वयं नेकपाले पनि चाहिँ प्रधानमन्त्री प्रणाली जुन हामी कहाँ विगतदेखि आइरहेको छ, 62 63 पछि केही परिवर्तन भए तर पनि मूल रूपमा त उही छ। त्यो प्रणाली स्वीकारेको अवस्थामा प्रधानमन्त्री परिवर्तन भइसकेपछि त सरकार ढल्यो, अर्को सरकार आउने भयो, यसले स्थिरताको सङ्केत त दिएन।
यसलाई यसरी पनि त हेर्न विश्लेषण गर्न त सकिएला यहाँले गर्नुभयो जस्तो, तर यसलाई फरक ढङ्गले पनि विश्लेषण गर्न सकिन्छ। कम्युनिस्ट सत्ता भएका मुलुक, कम्युनिस्ट पार्टीको एकल वर्चस्व भएका मुलुकमा मात्रै होइन। तपाईँले पश्चिमका आफूलाई प्रजातान्त्रिक व्यवस्थाका सरकार भन्नेहरूमा पनि जब प्रधानमन्त्रीले आफ्नो दलमा विश्वास गुमाउँछ तब प्रधानमन्त्री फेरिन्छ, तर सरकार उही पार्टीकै हुन्छ। त्यसैले उही पार्टीको सरकार रहने कुरालाई यसलाई चाहिँ नि अस्थिरता भनेर फेरि चाहिँ एउटा परिवर्तन, एउटा चाहिँ कुनै बेला एउटा मान्छे कुनै जिम्मेवारीमा पुग्यो त्यसलाई नै सदा सदा राखिरहनुपर्छ भन्ने अर्थमा पनि बुझ्नु हुँदैन। स्थिरताको मतलब त्यो पनि होइन। स्थिरता पनि सापेक्ष कुरा हो। जब चाहिँ नि अब हाम्रो संविधानले गरेको व्यवस्था नै के हो भने संसदीय दलमा बहुमत प्राप्त व्यक्ति चाहिँ बहुमत प्राप्त दलको दल नेता प्रधानमन्त्री हुने व्यवस्था हो। त्यो दल नेताले कुनै बेला आफ्नै दलभित्र विश्वास गुमायो, बहुमत त्यो नेताप्रति रहेन र दलले चाहिँ नेता परिवर्तन गर्यो भनेदेखि त नेता त परिवर्तन हुन सक्छ। नेता परिवर्तन हुने कुरालाई अस्थिरताको रूपमा बुझ्नु हुँदैन, लिनु हुँदैन।
तर यहाँ नेता भन्दा पनि सरकार परिवर्तनको कुरा हो नि त।
अस्थिरता सरकार परिवर्तन भनेको नेता परिवर्तनै हो नि, नेतृत्व परिवर्तनै हो नि। त्यसैले त्यसरी नै लिनुपर्छ त्यसलाई।
अहिले तपाईँले भनेको जस्तै यदि स्थिति आयो भने, नेकपा त्यो निष्कर्षमा पुग्यो भने विकल्प को छ? अहिले को हुन्छ प्रधानमन्त्री, को हुन्छ सरकार कसले चलाउँछ, पार्टी कसले चलाउँछ, कसरी अगाडि बढ्छ?
अब हाम्रो पार्टीमा 101 विकल्पहरू छन्। 4जना त हामीसँग प्रधानमन्त्री भएका नेताहरू हुनुहुन्छ, एकजना अहिले नै प्रधानमन्त्री हुनुहुन्छ, 3जना पूर्व प्रधानमन्त्रीहरू हामीसँग अहिले पनि एकदम क्रियाशील पार्टीको सचिवालयका सदस्य भएर काम गरिरहेका नेताहरू हुनुहुन्छ।
अनुभवी नेताहरू हुनुहुन्छ होइन?
त्यसले गर्दाखेरि हामीसँग विकल्पको कुनै समस्या छैन।
के धेरै अनुभवी भएर पनि यस्तो स्थिति आएको हो कि क्या हो?
त्यस्तो होइन,
अनुभवी नेताहरू एकै ठाउँमा हुनुहुन्छ अनि त्यो अनुभव एक ठाउँमा चाहिँ एकट्ठा हुन नसकेपछि त समस्या आउँछ। अहिले देशले भोगिरहेको त यही हो नि, होइन?
त्यस्तो होइन। त्यस्तो किन होइन भने यो सरकार बनेको करिब 2.5 वर्ष भयो होइन। यो 2.5 वर्षभित्र पार्टीभित्र तमाम खालका समस्याहरू प्रकट भएका छन्, यहाँहरूले पनि देख्नुभएको छ। खास गरी हामीले यो सरकार बनाउँदा हाम्रो पार्टी दुई पार्टी बिचको एकता पनि भएको थिएन। त्यसपछि नै एकता प्रक्रियामा हामी गयौँ। एकता प्रक्रियादेखि नै पार्टीभित्र अनेकौँ प्रकारका समस्याहरू उत्पन्न भएका छन्। सम्भवतः यहाँले मैसँगै पनि यहाँ सोध्नु भएको छ कि जस्तो लाग्छ होइन, पार्टीभित्र के के समस्या उत्पन्न भएका छन् भनेर यहाँसँग मैले वार्ता गरेको थिएँ जस्तो लाग्छ।
अवश्य अवश्य,
अरू ठाउँमा पनि यही कार्यक्रममै पनि बोले जस्तो लाग्छ होइन।
यही कार्यक्रममै हो। अवश्य।
थुप्रै समस्याहरू उत्पन्न भए, तर हामीले कहिल्यै पनि सरकारलाई छोएनौँ।
सरकारप्रति पार्टीभित्रका समस्यालाई हामीले चाहिँ सरकारसित जोडेर कहिले पनि हेरेनौँ। तर आज अहिले के भयो भने सरकार यो पार्टीको हो, तर यो पार्टीसित कुनै चाहिँ पार्टीमा छलफल नगरिकन, सरोकार नराखिकन पार्टी सम्बन्धी व्यवस्थामा जुन अध्यादेश ल्याइयो त्यसले चाहिँ एउटा तरङ्ग सिर्जना गरेकै हो, गरेको छ र त्यो तरङ्गले अहिले पनि मुलुक तरङ्गित छ।
अहिले यहाँले भनेको जस्तै विगतमा धेरै समस्या आउँदा पनि सरकारलाई छोइएन भन्नुको अर्थ, र यहाँले भनिसक्नु भएको छ यो सरकार परिवर्तन हुन सक्छ भन्ने स्पष्ट सङ्केत यहाँले गर्नुभएको छ। यसको अर्थ पार्टीभित्र र नेताहरूबीच यो छलफल चलिरहेको छ भन्ने प्रष्ट हो यहाँको आधिकारिक भनाइअनुसार। भनेपछि अब प्रक्रिया के हुन्छ त? पार्टीले निर्णय गरेर फिर्ता बोलाउँछ कि अथवा संसदमा चाहिँ नि अविश्वासको प्रस्ताव जान्छ कि के हुन्छ? पार्टीले गर्ने प्रक्रिया के हुन्छ?
पार्टीमै जान्छौँ हामी। हामीले अहिले स्थायी कमिटीका 20 जना सदस्यहरूले यो अध्यादेश आएको लगत्तै यो अध्यादेश लगायतका अरू पनि विभिन्न समस्याहरू यहाँले सुरुमा भने जस्तै यति बेला हामीले कोरोनाको विरुद्धमा, कोरोनाको जुन चाहिँ नि आक्रमण छ, बिगबिगी छ संसारभरि, यसका विरुद्धमा मुलुकमा चाहिँ त्यसले प्रभाव पार्न नसकोस् भनेर सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित गर्नुपर्ने, अहिले जनताले जुन राहतको सहयोगको आशा गरिरहेका छन् त्यसका निम्ति पार्टी पङ्क्ति परिचालित हुनुपर्ने, एक दिशा भएर अगाडि बढ्नुपर्ने बेलामा यो अन्य विषयमा चाहिँ लैजाने जुन खालको प्रयत्न भयो यो राम्रो भएन। यसका निम्ति बसेर छलफल गरौँ र कसरी अगाडि बढ्ने हो भन्ने कुरा एउटा चाहिँ योजना बनाएर अगाडि बढौँ भनेर नै हामीले बैठकको माग गरेका छौँ। र हाम्रो अहिले पनि प्रयत्न के हो भने हामी पार्टी बैठकमै जान्छौँ र त्यहाँ छलफल गर्छौँ। त्यहाँ छलफल गरेर पहिलो त हामीले यो विगतका कामको समीक्षा गर्छौँ, सरकारको पनि र पार्टीको पनि। पार्टीको पनि पार्टी एकतादेखि आजसम्म आउँदाखेरिका हाम्रा चाहिँ गतिविधिहरू कस्ता भए त्यसको हामी समीक्षा गर्छौँ। सँगसँगै सरकारको पनि, यो सरकार बनेदेखि अहिलेसम्म पार्टीमा त कुनै समीक्षा भएको छैन। एकचोटि हामीले स्थायी कमिटीको अलग्गै बैठक पार्टी सरकारको कामको समीक्षाका निम्ति बस्नेछौँ भनेर निर्णय गरेका थियौँ। त्यो निर्णय पनि आजसम्म कार्यान्वयन भएको छैन, त्यो गर्न हामीले पाएका छैनौँ। जहिले पनि कहिले कुनै समस्या देखाइएको छ, कहिले कुनै समस्या देखाइएको छ र बैठकलाई चाहिँ टारिएको छ। यसले नै समस्या सिर्जना गरेको छ। त्यसो भएर अहिले हामीले चाहिँ के भनेका छौँ भने पहिले पार्टीका बैठकहरू बसौँ, सचिवालय बस्नुहोस्।
अहिले प्रधानमन्त्री पक्षले पनि अथवा केपी शर्मा ओली पक्षले पनि स्थायी कमिटी बैठक नबोलाउनको लागि चाहिँ पार्टीभित्र त्यो लबिङ गरिरहेको भन्ने कुरा आएको छ, फेरि मिलेर जाउँ भन्ने प्रस्ताव पनि आएको छ भन्ने छ। यो अहिलेको उत्तम विकल्प हुन सक्छ कि सक्दैन?
यस्तो हो, पार्टी बैठक नबसौँ भनेर कसैले भन्छ भने त्यो पार्टीको विधान विपरीत कुरा हो। पार्टीको विधान विपरीत कसैले पनि गर्न, बोल्न, भन्न चाहिँ पाइने कुरा होइन। हाम्रो पार्टी विधानको धारा 59 ले प्रष्टसँग लेखेको छ कि स्थायी कमिटीको बैठक प्रत्येक 3 महिनामा बस्नुपर्छ। हामीले गएको बैठक पुसको 13 गते सकेका थियौँ। पुसको 13 गतेबाट हिसाब गर्दाखेरि चैत 13 गते 3 महिना पुगेको छ र वैशाख 13 गते 4 महिना पुगिसकेको छ। अवधि नै नाघिसकेको छ। यो विधान विपरीत चल्ने कुराकै हामीले निरन्तर रूपमा कुरा उठाइरहेका छौँ, आवाज उठाइरहेका छौँ कि पार्टीलाई चाहिँ विधान अनुरूप चलाउनुपर्छ भनेर। अहिले पनि अब विधान अनुरूप गर्नुपर्ने बैठकहरू नगर्ने, बैठकलाई छल्ने, मिलेर जाउँ भन्ने बानामा अनेकौँ खालका तिगडमबाजीहरू गर्न थाल्यो भने ती झन् प्रत्युत्पादक हुनेछन्, त्यसले झन् ठुलो समस्या सिर्जना गर्नेछ। त्यस कारणले त्यो बाटो जान सकिँदैन। पार्टी बैठकमै बसेर छलफल गर्नुपर्दछ र त्यहाँबाट निस्केका निष्कर्ष अनुसार सबै नेता चल्नुपर्दछ। त्यही नै निकास हो।
अहिले स्थायी कमिटीको बैठक बोलाएर सरकार परिवर्तनको प्रक्रिया अगाडि बढाउने नै तयारी हो।
होइन, अहिले हामीले चाहिँ त्यो सरकार परिवर्तनको प्रक्रिया नै भनेका छैनौँ। हामीले के भनेका छौँ भने मैले फेरि दोहोऱ्याउन चाहन्छु कि विगतका कामका समीक्षा गरौँ, त्यो समीक्षाबाट निस्केको निष्कर्षका आधारमा नयाँ निर्णय गरेर अगाडि बढौँ।
त्यसको अर्थ त त्यही हो होइन? त्यसमा अध्यादेशको कुरा त मुख्य रूपमा आइहाल्छ।
अब यो अर्थ यहाँले लगाउनु होइन, यहाँले के लगाउनुहुन्छ लगाउनुहोस्, मेरो कुरा चाहिँ नि त्यही हो, हामीले भनिरहेको कुरा चाहिँ नि त्यही हो कि बैठक बसौँ, किनभने पार्टी व्यवस्थामा त पार्टी नै प्रभाव निर्देशक हो। पार्टी व्यवस्था भनेको चाहिँ पार्टीले चलाउने भनेर हो नि त। यद्यपि प्रत्यक्ष दैनन्दिनका काम चाहिँ सरकारले चलाउँछ, तर सरकार
पार्टीले प्रधानमन्त्रीलाई फिर्ता बोलाउन सक्छ होइन?
सक्छ नि, त्यो त पार्टीको विषय हो। पार्टीले प्रधानमन्त्रीलाई फिर्ता बोलाउन सक्छ, पार्टीले आफ्नो नेता परिवर्तन गर्न सक्छ, अध्यक्ष हटाएर अर्को अध्यक्ष बनाउन सक्छ, त्यो त पार्टीले जहिले पनि गर्न सक्ने विषय हो नि, त्यो सक्दैन भन्ने त कुरै आएन नि। एकचोटि बनेको नेता सदा सदा, किन हामीसँग अहिले नै पार्टी प्रमुख भएका पनि चारजना नेताहरू नै हुनुहुन्छ।
त्यही त यो कुरा दोहोरिएर आयो। मलाई यही प्रश्न पनि राख्ने विचार थियो।
हजुर
पूर्व प्रधानमन्त्रीहरूको भिड छ, पार्टीमा। पार्टी चलाएका अध्यक्षहरूको, विगतमा महासचिव, त्यो व्यवस्था चलाएको नेताहरूको पनि भिड छ। यति धेरै अनुभवी, अनि राजनीतिक जीवनयात्राको त अब कुरै छोडौँ होइन, यति धेरै अनुभवी नेताहरू एक ठाउँमा हुँदाखेरि यो स्थिति आउनु भनेको यो नेकपाको लागि र सिङ्गो देशकै लागि नै विडम्बनापूर्ण होइन? यस्तो स्थिति किन आयो?
एकदमै हो, एकदमै तपाईँसँग म सहमत छु कि यो विडम्बनापूर्ण नै हो। नेताहरूले यो स्थिति आउन दिनु हुने थिएन। उहाँहरूले यो स्थिति ल्याउनका निम्ति भूमिका खेल्नुभयो, त्यस कारणले उहाँहरूले कमजोरी गर्नुभयो भन्ने नै हाम्रो बुझाइ छ। त्यसलाई सच्याउनका निम्ति जे कमीहरू भएका छन् कमीहरूलाई सच्याउने भनेको पार्टीका बैठक बसेर नै हो, छलफल गरेर नै हो। यी यस्ता यस्ता कमीहरू भए यी कमीहरूलाई निराकरण गर्नका निम्ति अब हामी यसरी जानुपर्छ भन्ने नै हो। यो बाटोमा जान पनि अन्कनाउने हो भने अझ झन् झन् विडम्बनापूर्ण हुन्छ।
मैले अघि पनि यो प्रश्न सोधेको थिएँ, फेरि पनि दोहोऱ्याएँ, यहाँबाट स्पष्ट जवाफ नआएकोले। विकल्प को हुनसक्छ? सरकार कसले चलाउने, पार्टी कसले चलाउने, प्रक्रिया कसरी अगाडि बढाउँछ पार्टीले, यो स्पष्ट रूपमा बताइदिनुहोस् न।
मेरो जवाब फेरि होइन, मेरो जवाब फेरि पनि त्यही हो, विकल्प अनेक छन् हामीसँग, अहिले हामी विकल्पमा जाँदैनौँ।
माधव नेपालको पनि नाम आएको छ,
त्यो विकल्प अनेक छन्। मैले भने पार्टी होइन, पुष्पकमल दाहाल अहिले नै अध्यक्ष हुँदै हुनुहुन्छ होइन, अझ हामीले बिचमा एउटा होइन, बिचमा होइन अहिले हामी एकल अध्यक्षमा जाँदैनौँ।
पार्टी चलाउन पुष्पकमल दाहाल प्रचण्डको नाम पनि चर्चामा आएको छ, तर एक्लो अध्यक्षको कुरा छ नि त यहाँ त। अहिले त दुईजना अध्यक्ष हुनुहुन्छ नि त अहिले त।
अहिले हाम्रो विधान जे छ विधानभित्रैबाट हामी जान्छौँ, विधान संशोधनको प्रक्रियामा हामी जाँदैनौँ। यो चाहिँ म स्पष्ट गर्न चाहन्छु। विधानभित्रै रहेर जिम्मेवारीमा हेरफेर हुनसक्छ, त्यो चाहिँ पार्टीको आन्तरिक विषयको कुरा हो, त्यो हुँदैन भन्ने पनि हुँदैन, भइहाल्छ भनेर चाहिँ भइहाल्छ भन्ने पनि हुँदैन, त्यो हुनसक्छ, गर्न सकिन्छ। अब यो अहिले उत्पन्न भएका समस्याहरू समाधान गर्ने क्रममा कसरी जाने भन्ने कुराको पहिला पहिला हामीले विगतका कामको समीक्षा गरेर जब अब यसरी जानुपर्छ भन्ने टुङ्गोमा पुग्छौँ, त्यसपछि नै कसका जिम्मेवारी के भन्नेमा चाहिँ हामी जाने हो। अहिले पहिले नै फलानाका निम्ति यो गर्नलाई हामी यो गर्छौँ होइन, फलानालाई यो ठाउँमा पुर्याउनका निम्ति हामी यो गर्छौँ, यो चाहिँ हामी भन्दैनौँ। यो भन्ने तरिका पनि होइन, यो तरिकाले गएर समस्या समाधान पनि हुँदैन। तर सबै कुरा
कतिपय त फेरि के पनि भन्छन् भने जस्तो यहाँले अध्यादेश यसरी आइसकेपछि पार्टीसँग छलफल नगरिकन र समय परिस्थिति अनुकूल पनि नबनाइकन या सरकारले यो अध्यादेश ल्याउनु पर्ने नै थियो, अहिलेको अवस्थामा ल्याउनु पर्ने हो है भन्ने स्थिति नभएको त्यस्तो विषय ल्याएर सरकारले चाहिँ यो प्रक्रियालाई अथवा यो उल्झनलाई अगाडि बढायो भनेर यहाँले जे भन्नुभयो नि, तर कतिपय नेकपाका जानकारहरू अथवा नेकपालाई नजिकबाट निहालेकाहरू, देशकै राजनीतिलाई निहालेकाहरू के पनि भन्छन् भने यो अध्यादेश त एउटा बहाना मात्रै हो, तर यो मुख्यतः गुटको खेल हो, यो अध्यादेशले चाहिँ एउटा बहाना मात्रै भएर अगाडि आएको हो। जस्तो यो अगाडि पनि प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष केपी शर्मा ओली पक्ष एकातिर, अन्य नेताहरू एकातिर भएर एक्ल्याउन खोजेको स्थिति त्यति बेला पनि त्यसअघि पनि देखिएकै हो। अध्यादेशले त्यसलाई चाहिँ सतहमा ल्याइदियो भन्नेहरू पनि छन् नि, यो कुरा सत्य हो।
म तपाईँलाई कहाँ फेरि फर्काउन चाहन्छु भने पार्टी एकतापछि, पार्टी एकतादेखि के गर्दै आयौँ भन्नेमा जान चाहन्छु।
अलिकति छोटोमा जाउँ है विकल्प।
यसो भन्ने साथीहरूलाई पनि जवाफ हो यो, यहाँलाई मात्रै होइन। पार्टी एकतापछि गएको नवौँ महाधिवेशनमा नेकपा एमालेका दुईटा प्यानल थिए, त्यसमध्ये एउटा प्यानलले जो पार्टी एकतामा आएको अर्को पक्षसँग मिलेर अर्को प्यानललाई समाप्त पार्न खोजेको होइन, सर्वविदितै छ नि। त्यसो गर्दा हामीले केही गऱ्यौँ, त्यसो गर्नु हामी पनि त्यो अर्को पक्षसँग मिलेर बहुमत पुर्याएर त गर्न सक्थ्यौँ होला नि। त्यस कारणले यो सब जे गर्दै जे तर्क गरिँदैछ त्यो तर्क भनेको सरकारले जेसुकै गरे पनि जस्तोसुकै गरे पनि छुट दिनुपर्छ भन्ने मनस्थितिबाट गरिएको तर्क हो, त्यसको कुनै अर्थ छैन। किनभने यो संविधान अनुरूपका जुन चाहिँ कानुनी व्यवस्था भएका छन् ती कानुनी व्यवस्थाहरूलाई भत्काउँदाखेरि छलफल गर्नु पर्दैन, भत्काउने आवश्यकता पर्यो भने पार्टीमा छलफल गर्नु पर्दैन, आम सरोकारवाला मान्छेहरूसँग छलफल गर्नु पर्दैन। आम पार्टीमा मात्रै यो प्रश्न उठेको हो, आम रूपमा उठेन। सिङ्गो प्रतिपक्षी पङ्क्ति एक ठाउँमा उभिएन, जसलाई फुटाउने भन्ने योजना बनाइएको थियो ती फुट्ने भनेकाहरू जुट्न पुगेनन्। यसले के स्थिति सिर्जना गर्यो? त्यसले गर्दाखेरि यो पार्टीको मात्रै विषय हुँदै होइन, पार्टी त हामी त यो पार्टीको जिम्मेवारी हो भनेर यति बेला चाहिँ हामीले यो विषयलाई चाहिँ छलफलका निम्ति यो विषय बनाएर जाउँ, छलफल गरौँ भनेर भनिरहेका छौँ। छलफल गरौँ भनेका छौँ, छलफल गर्न पनि तयार नहुने, छलफल गरेर त्यसको जवाफ यो आवश्यकता थियो भनेर चित्त बुझाए त भइगयो नि। छलफल गर्न चाहने साथीहरूलाई छलफलबाट चित्त बुझ्यो भनेदेखि त्यो चित्त बुझ्यो भनेर अगाडि बढ्न सकिन्छ नि त।
यदि छलफलका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कन्भिन्स गर्नुभयो पार्टीलाई या पार्टीका नेताहरूलाई, ल यो केही गल्ती भएकै हो भनेको अलिकति नरम पनि देखिनु भएको छ भन्ने पछिल्लो समयमा विश्लेषण पनि छ यो अध्यादेशको काण्डपछि। त्यसको अर्थ उहाँले अझ नरमपना देखाएर गल्ती भएको हो, पार्टीसँग समन्वय गरेर सरकार चलाउँ, म त्यसको लागि तयार छु, अब मिलेर जाउँ भनेर यदि भन्नुभयो भने यही सरकार निरन्तर रहने, जस्तो यहाँले विकल्पको चाहिँ कुरा पनि गर्नुभयो नि, ल ठिक छ यो सरकारलाई चाहिँ लैजाउँ भन्ने अवस्था रहन्छ कि रहँदैन पार्टीभित्र?
किन रहँदैन? रहन सक्छ नि। पार्टीमा त समझदारीले त पार्टीको निर्णयबाट चल्ने कुरामा त जे पनि हुन सक्छ नि। अहिले फेरि यो नै मात्रै हुन्छ अर्को मात्रै हुन्छ त्यस्तो होइन, खुला हो। खुल्ला रूपमा समीक्षा गरौँ, खुला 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 खुलस्त रूपमा बहस गरौँ, छलफल गरौँ, के कति कमजोरी भए ती कमजोरीलाई हटाउनका निम्ति तयार हौँ। पहिला कमजोरी एउटा मात्रै भएको छैन, विगतका निर्णयहरू पनि धेरै विवादित निर्णयहरू छन्, ती सबै कुराको समीक्षा गरौँ। सरकारले गरेका निर्णयहरू, पार्टीले गरेका निर्णयहरू, दुइटै कुरा हो। पार्टीमा चाहिँ एउटा मात्रै कुरा हुँदैन। सरकार पार्टीको हो, त्यस कारणले सरकारको विषयमा पनि छलफल हुन्छ, पार्टी स्वयं पार्टी हो, त्यस कारणले पार्टीका विषयमा पनि छलफल हुन्छ। मैले अहिले पनि भने यो सरकार बनेदेखिका कामको समीक्षा गरिएको छैन, समीक्षा गरौँ। पार्टी एकता भएदेखिका कामको, पार्टीको कामको समीक्षा गरिएको छैन, समीक्षा गरौँ। र दुवैतर्फ पार्टीमा पनि के कति कमजोरीहरू भए, हिजो के कस्ता चाहिँ स्वेच्छाचारी ढङ्गका निर्णयहरू भए, स्वेच्छाचारी ढङ्गका पनि निर्णय भएका छन् होइन, ती निर्णयहरू सच्याउन तयार हुने कि नहुने, गलत निर्णयहरू भएका छन् भने गलत निर्णयहरू सच्याउन तयार हुने कि नहुने, गलत कामहरू भएका छन् भने गलत कामलाई सच्याउन तयारी हुने कि नहुने, प्रश्न यहाँ छ। सच्याएर जाने हो भने सच्याएर जाने, किन सहमति हुन सक्दैन र, किन समझदारी हुन सक्दैन र? हिजोका हाम्रा कति ठुला अन्तर्विरोधहरूलाई हामीले समाधान गरेर आएका छौँ, यो अन्तर्विरोध समाधान गर्न सकिँदैन भन्ने नै छैन। समाधान गर्न सकिन्छ, बसेर छलफल गरेर खुला खुलस्त ढङ्गले कहाँ के कति कमजोरी भए भन्ने कुराको चाहिँ एउटा निष्कर्ष निकालेर ती कमी कमजोरीलाई हटाउनका निम्ति यो गर्ने भनेर जाँदा बित्तिकै जे गर्ने भन्ने तय हुन्छ, जे गर्ने भन्ने समझदारी हुन्छ, जे गर्ने भन्ने निष्कर्ष निकालिन्छ, ती निष्कर्षमा हिँड्न हामी तयार हुन्छौँ, सबै हुनुपर्दछ।
अब हामी अन्त्यमा छौँ।
त्यो नै पार्टी पद्धति
अन्त्यमा बडो स्पष्ट ढङ्गले बताइदिनुहोस् न, जस्तो नेकपाभित्र विवाद आयो या नेकपालाई सरकारको समीक्षा गर्नुपर्छ भन्ने लाग्यो, पार्टीको कुरा, आम जनताको कुरा अर्कोतर्फ होला, अथवा यही विषय पनि होला। ठिक छ, स्थायी कमिटी बैठक बोलाउला पार्टीले, त्यहाँ छलफल होला, सरकार परिवर्तन गर्ने कुरा पनि होला, अर्को नेता आउला, प्रधानमन्त्री बन्ला, मन्त्रीहरू बन्लान्। ठिक छ, यो एउटा प्रक्रिया हो, एउटा जुन राज्यले जुन एउटा प्रक्रिया लिन्छ त्यो आफ्नो ठाउँमा भयो। तर कोरोना सङ्क्रमण विरुद्धको अभियान के हुन्छ? अब यो कोरोना यति लामो समय लकडाउन अझै लम्बिरहेको छ, के हुन्छ त्यसको पनि अझै सुनिश्चित छैन। त्यसबाट देशलाई पर्ने आर्थिक भार र आर्थिक क्षय जुन भएको छ त्यसको के हुन्छ? आम जनताको रोजीरोटीको कुरा के हुन्छ? अनि अहिले जुन यो पछिल्लो निर्वाचनपछि सरकार बने लगत्तै जुन सरकारले अगाडि नारा ल्यायो, त्यो सरकारको मात्रै नारा थिएन, आम जनताको चाहना पनि त्यही थियो, विकास, आर्थिक समृद्धि आदि विषयवस्तु के हुन्छ? अब नेकपाको व्यवस्थापन गर्ने नाममा देश फेरि उल्झनमा जान उपयुक्त हुन्छ? अन्त्यमा छोटोमा बताइदिनुहोस्।
होइन। उल्झनमा जाँदैन, उल्झनमा जान उपयुक्त पनि हुँदैन, उपयुक्त हुँदैन मात्रै होइन, उल्झनमा जाँदा पनि जाँदैन। यो पार्टीभित्रको समस्यालाई हामीले चाहिँ नि पार्टीमै सीमित राख्छौँ। स्वभावैले अब पार्टीले सरकार बनाएको हुनाले सरकार त छोइन्छ नै होइन, त्यसलाई छोइँदैन भन्ने कुरा होइन। तर त्यसलाई हामीले चाहिँ यहाँले भन्नुभएका कोरोना विरुद्धको अभियान, त्यसपछि यो विकास निर्माणको अभियान आदि जुन सन्दर्भहरू छन् ती सबैलाई असर गर्ने गरी जाने भन्ने कुरा हुँदैन। तिनीहरूलाई सकारात्मक दिशामा अगाडि बढाउनका निम्ति नै प्रयत्न गर्ने हो। त्यसका निम्ति नेकपा र नेकपाको सरकार एकताबद्ध भएर, एक ढिक्का भएर यो सबै अभियानमा लाग्नुपर्छ भनेर नै यो अहिले प्रयत्न भइरहेको हो।
अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीले फिर्ता बोलायो भने त्यो पक्ष फेरि यो तपाईँले भने जस्तै एकतामा एकीकृत ढङ्गले फेरि कहाँ सहभागी होला र, होइन?
होइन, अहिले हामीले चाहिँ नि त्यो
गुटको खेल त चर्कै छ नि त नेकपाभित्र।
होइन, त्यसको पनि त समाधानको विधि छ नि हामीसँग। त्यो समाधानको विधिबाट गयो भने त्यो विधिपूर्वक चल्दा बित्तिकै सबै समस्याको समाधान हुन्छ। अहिले समस्या चाहिँ नि बल्झिएकै भनेको विधिपूर्वक नचल्ने कुराले हो।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो नेकपा स्थायी कमिटी सदस्य बेदुराम भुषाल। पछिल्ला समयका विवादका विषय, सरकारले ल्याएको अध्यादेश र त्यसले नेकपाभित्र चर्किएको विवाद आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसैकै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भ लिएर हामी आउँछौँ नै। नमस्कार।